प्राइभेट च्याट सार्वजनिक भएपछि विवादमा तानिएका गायक सुजन चापागाईले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गरेका छन्। हाल अस्ट्रेलिया साङ्गीतिक भ्रमणमा रहेका चापागाईले विगतमा आफूले निकट सम्बन्धमा रहेका र नजिक ठानेका साथीभाइहरूसँग सन्देश आदान प्रदान गरेको स्वीकार गर्दै त्यसबाट सिर्जिएको दुखद परिस्थितिप्रति अन्तर्हृदयदेखि माफी मागेका छन्। तर सामाजिक सञ्जालमा सार्वजनिक भएका सबै सामग्रीबारे भने आफू अनभिज्ञ रहेको उनको दावी छ। उनले आफ्नो सामाजिक सञ्जाल विभिन्न समयमा सामाजिक सञ्जाल म्यानेजरले पनि सञ्चालन गर्ने गरेको उल्लेख गर्दै सोही क्रममा दुरुपयोग भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको बताएका छन्। साथै आफ्नो नाममा रहेको धेरै फेक अकाउन्ट सक्रिय रहेको जानकारी समेत आएको भन्दै यस्ता अनैतिक र गैरजिम्मेवार गतिविधि विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको जनाएका छन्। चापागाईले अस्ट्रेलिया साङ्गीतिक यात्रा सकिए लगतै नेपाल फर्केर कानुनी उपचारको प्रक्रिया अघि बढाउने बताएका छन्। साथै दर्शक, श्रोता, परिवार, आफन्त र साथीभाइहरूप्रति आगामी दिनमा गम्भीर आत्मसमीक्षा गर्दै सामाजिक सञ्जाल प्रयोग सम्बन्धी सचेतना अझ बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्त्यमा उनले मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु परेको समस्याको निम्ति माफी चाहन्छु भन्दै क्षमायाचना गरेका छन्।